हाम्रो गाउँमा चाहिँ होइन, वल्लो घर पल्लो घरतिर होइन, खसी बोका चाहिँ काटिरहन्थ्यो कि। अनि साउन लाएर हो कि होइन, खसी बोका काटेकै छैन, मलाई कस्तो मासु खान मन लागेर, बुढो जानु त मासु लिएर आउनु भने मैले होइन। अनि बुढोले स्यान्डविच पनि लिएर आउनु भएको, एकदम चिजी टाइपको के, यस्तो मिठो थियो होइन, कुरै छोडिदिनुहोस्। अनि मैले गमका गम दुई चार गाँस खाएँ। त्यसपछि मैले बाटामा मासु खनाएर साथीहरू यो ठुलो कुकरमा हालेर बसालेँ। मासु डाडु खोज्दा खोज्दा प्याज डढिसकेको थियो। अनि मासु गमलाङ गुमलुङ कुकरमा हालेँ मैले होइन। अनि मजाले भुटेँ। भुट्दा भुट्दा मासु त प्राङ पुडुङ पड्किन थाल्यो कि, म त कहाँ बम पड्केको छु भनेको मासु पड्केको रहेछ। अनि मसला ससला नुन बेसार सब हालेर घात्रा घुत्रुक एकछिन भुटेँ। एकछिन भुटेपछि फेरि यो लसुन अदुवा सुकेको खुर्सानीको पेस्टलाई फेरि हालेर मजाले भुटेर अनि एक कचौरा पानी हालिदिएर अब दुई तिन सिटी लाउँछु भनेको त साथीहरू के भयो ल हेर्नुहोस् त, ग्यासै भ्याइयो, दिमाग खराब भयो। अनि बल्ल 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 लिएर गएर सिलिन्डर लिएर गएर ग्यास लिएर आएँ मैले होइन। अनि यो खोल्न लगाएको त खोल्नै सकिनँ, बल्ल बल्ल गरेर खोलेँ। खोलेपछि तिन चार सिटी लगाइदिएँ साथीहरू, मासु त घरभरि बास्ना आएछ। अनि यति बास्ना आयो कुरै छोडिदिनुहोस्। अनि ट्याक्क एक पिस झिकेर चाखिदिइहालेँ। यो मासु देखेपछि त मन थाम्नै सक्दिनँ कि मैले चाहिँ होइन। अनि ट्याक्क घिउ हालेर पुरा जिरा खुराएर भात पकाएको थिएँ कि मैले, यस्तो मिठो थियो। अनि ट्याक्क आँपको अचार र खुर्सानी हालेर मैले पनि गमका गम गमका गम खान थालेँ। बाई साथीहरू, मेरो भिडियो।